विराज भट्ट, विराज भट्ट, विराज भट्ट, विराज भट्टको फेरि अर्को एउटा धमाकेदार एक्सन फिल्म आउने भएको छ है, राम नाम सत्य। विराज भट्ट त छँदैछन्, उनी त पहिले अनुबन्धित भएका थिए। चलचित्रभित्र अर्को एउटा धमाकेदार कलाकार एक्सन स्टारको पनि इन्ट्री भएको छ। को हुन् भन्दा सुशील श्रेष्ठ। साँच्चै नै अब फिल्म कस्तो होला त, कसले बनाउँदैछ यो फिल्मले नेपाली चलचित्र क्षेत्रमा कतिको हङ्गामा मचाउला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। विराज भट्ट हैन, विराज भट्टको नाम नै काफी छ के। एक्सन फिल्म जब जब नेपालमा बन्छ नि विराज भट्टको नाम आउँछ के। विराज भट्टले बाह्र गाउँबाट यति धमाका मचाए कि, यति धमाका मचाए कि अहिले विराज भट्टलाई फिल्ममा खेलाउनका लागि निर्माता निर्देशकहरू लाइन लागेर बसेका छन्। तर उनले बाहिरको फिल्म खेल्नभन्दा अगाडि धेरै पटक सोध्छन् र एउटा फिल्ममा उनी काम गर्ने भएका छन्। माइकल चन्द हैन, जसले चाहिँ म्युजिक भिडियो निर्देशनमा एकदमै सफलता हात पारिसकेपछि अब फिल्म बनाउनु पर्छ है भनेर सोचे र एक्सन लभ स्टोरी र सस्पेन्स फिल्म बनाउने भनेर सोचे। सोचिसकेपछि अब एक्सन फिल्ममा सुहाउने हिरो को छ त नि भन्दा उनले विराज भट्टलाई रोजे। अझै सुन्नमा आएको छ यो फिल्ममा खास उनले विराज भट्ट र समीर भट्टलाई रोजेका थिए। तर विराज भट्टले के कुरा गरे भन्दा आफ्नो होम प्रोडक्सनमा मात्रै दुईजना बाउछोरा सँगै काम गर्ने, नत्र बाहिरको फिल्ममा भने उनीहरू दुईटा सँगै काम नगर्ने भनेर कुरा आइसकेपछि विराज भट्ट अनुबन्धित भए, समीर भट्ट गएनन्। अब समीर भट्ट जस्तो एक्सन गर्ने खुबी भएको नेपालमा अर्को हिरो को छ त नि भनेर अब निर्देशकहरूले सोचे नि त। त्यसपछि चट्ट दिमागमा आयो आउटल हो। आउटलमा सुशील श्रेष्ठले जुन किसिमको काम गरे नि त्यो हेर्दाखेरि कसम के यस्तो लाग्छ कि नेपाली चलचित्र क्षेत्रमा एक्सन स्टारको फेरि पनि जन्म भयो के। विराज समीर भट्ट त छन् नै, फेरि अर्को एउटा टाइगर पनि आइसके सुशील श्रेष्ठ। त्यसैले ओहो सुशील श्रेष्ठलाई राख्दा पनि यो फिल्म बबाल हुन्छ, उनले पनि बब्बाल एक्सन गरेका छन् भनेर निर्माण टिमले यी दुईटा कलाकारलाई राखिसक्यो। अब हेर्नुहोस् है, अब धमाका कस्तो होला। विराज भट्टले बाह्र गाउँबाट भर्खरै धमाका मचाएर आएका छन्, सुशील श्रेष्ठले आउटलबाट धमाका मचाएर आएका छन्। अब कस्तो होला त फिल्म, कतिको धमाका मचाउला, अरू को को कलाकार होला नि त, यो पनि एकदमै चर्चाको विषय रहेको छ कि। अब अरू कलाकारहरू पनि बिस्तारै चयन हुँदैछ होइन। अब माइकल चन्दले बिस्तारै अरू कलाकारहरूलाई पनि राख्दैछन्, चुज गर्दैछन् होइन। र अब सुटिङ पनि बिस्तारै होला र चलचित्र हामीले चाँडोभन्दा चाँडो हेर्न पाऊँ होइन, यही छ मेरो शुभकामना। जसरी हामी विराज भट्टका ठुला फ्यान हौँ होइन, त्यसै गरी एक्सन स्टार सुशील श्रेष्ठको पनि ठुला फ्यान हौँ। दुईटै स्टारले अब कतिको धमाका मचाउँछन् त, साँच्चै नै आगो बाल्न सक्छ कि सक्दैन, साँच्चै नै बाह्र गाउँ जस्तै बबाल धमाका मचाउला त यो फिल्मले, यहाँ धेरै प्रश्न चिन्ह खडा हुन्छ। जस मलाई के लाग्छ भन्दा अब विराज भट्टले पनि धमाका मचाउँछन् होइन, त्यसै गरी अब सुशील श्रेष्ठ पनि कम छैनन् है। एक्सनमा उनको एक्सन जबरजस्तै छ है। उनले आउटलोमा जुन किसिमको काम गरेका छन् नि त्यसलाई हामीले चानचुन काम भन्न मिल्दैन कि, लतर पत्तर काम भन्न मिल्दैन कि, बब्बाले गरेका छन्, आगो बालेका छन्, आँधी तुफान मचाएका छन् भन्दा फरक नपर्ला। र एउटा कुरा के थियो भन्दा दर्शकहरूको नि एउटा चाहना थियो कि विशेष गरी होइन समीर भट्ट अनि सुशील श्रेष्ठ दुईजना एक्सन स्टार एउटै चलचित्रमा आउन्। अब यो त सम्भव भएन होइन, तर अब के गर्ने, समयको माग हो होइन। तर विराज भट्ट अनि सुशील श्रेष्ठ यी दुईटा सँगै पर्दामा आउँदा पनि एउटा खुसीको माहौल चाहिँ बनेको छ कि। अब यस्तो अवस्था आओस् कि एक्सनमा धमाका मचाउन सक्ने एक्सन स्टार जम्मा 6 जना छन् कि, यी 6 जना बाहेक कसैले एक्सनमा धमाका मचाउन सक्दैन। अझै विशेष गरी 5 जनै भनौँ, तर नाम चाहिँ 6 जनाको पनि लिनुपर्छ। सबैभन्दा पहिला महानायक राजेश हमाल, त्यसपछि विराज भट्ट, त्यसपछि निखिल उप्रेती, त्यसपछि समीर भट्ट, त्यसपछि सुशील श्रेष्ठ, त्यसपछि हामीले सौगात मल्लको नाम पनि लिन सकिन्छ है। सौगात मल्लले पनि एक्सनमा बब्बाले गर्छन्, तर दुःखको कुरा के उनीले खेलेको फिल्म के हो के हो चल्दै चल्दैन के, यो चाहिँ एकदम दुःखको कुरा होइन। तर उनले एक्सन बब्बाले गर्छन्, विशेष गरी बलिदानमा उनले आफ्नो पावर देखाउँदैछन् कि, बब्बाल पावर देखाउँदैछन् होइन। त्यही भएर अब यी एक्सन स्टारहरू सबैलाई एकै ठाउँमा राखेर एउटा फिल्म आउन पर्छ भन्ने हाम्रो पनि चाहना हो। हेरौँ आउँछ कि आउँदैन। जस हाम्रो एक्सन स्टारहरूले नेपाली चलचित्र क्षेत्रलाई काँधमा बोकेर हिँडेका छन् कि जब जब एक्सन फिल्म नेपालमा कसैले बनाउने भनेर सोध्छ भने हाम्रो एक्सन स्टारलाई अवश्य पनि सम्झिन्छ र हाम्रा एक्सन स्टार बाहेक अरू कसैले गर्यो भने त्यो चलचित्र फेरि सफल हुनु पनि गाह्रो हुँदो रहेछ। हेर्नुहोस् त, पिताम्बर देख्नुभयो नि, कति राम्रो फिल्म थियो, तर पनि खै त सफल हुन सकेन नि। किन भन्दा एक्सन स्टारको कमी भयो कि हैन। जुन लभ स्टोरी हिरो छुट्टै हुन्छ, एक्सन हिरो छुट्टै हुन्छ कि। अब त्यसै कारणले गर्दा पनि चलचित्र पिताम्बरले पनि बक्स अफिसमा राम्रो गर्न सकेन। त्यसै गरी अब हेर्नुहोस् विपिन कार्कीले पनि केही गर्न सकेनन्।
विपिन कार्की वास्तवमा भन्यो भने एक्सनको लागि जन्मेकै होइनन्, होइन, उनले कमेडी गर्न सक्छन्, होइन, जस्तो सुकै अभिनय पनि गर्न सक्छन्, तर एक्सनमा चाहिँ अलि उनको त्यति अलिकति पावर देखिन्न कि, त्यो चाहिँ हो। बरु उनको सट्टा सौगात मल्लले भवाल गर्छन् एक्सनमा, होइन। यो भन्न चाहिँ सकिन्छ। जे समग्रमा भन्नुपर्दा सबै हिरोहरूको आफ्नो क्याटेगोरी छ कि होइन, कुन हिरोलाई कहाँ राख्दा एकदम राम्रो हुन्छ त्यो चाहिँ निर्देशक, निर्माता अथवा निर्माण टिमले चुज गर्ने कुरा हो। जसरी अहिले माइकल चनले चाहिँ एक्सन स्टार भनेर कसलाई राख्ने भनेपछि विराज भट्ट, त्यसै गरी सुशील श्रेष्ठ हो। यो हो नि त असली दिमाग भनेको यो हो के, यसलाई भन्नुपर्छ असली दिमाग भनेर। अब कस्तो गर्छ चलचित्र राम नाम सत्यले त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरू पनि विराज भट्ट र सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र राम नाम सत्यको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।